संयुक्त राष्ट्र संघका महासचिव गुटेरेस प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना गरेको रात्रि भोजमा सहभागी। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न महासचिव गुटेरेसको भ्रमण महत्वपूर्ण भएको प्रधानमन्त्री दाहालको तर्क। अन्तर्राष्ट्रिय मान्यता अनुसार शान्ति प्रक्रिया टुंग्याउन सहयोग गर्ने प्रधानमन्त्री दाहाललाई महासचिव गुटेरेसको जवाब। हमासको आक्रमणमा 10 नेपालीले ज्यान गुमाएको प्रति म निकै दुखी रहेको छु। विपिन जोशीको सुरक्षित घर फिर्ताको कामना गर्दछु भन्दै महासचिव गुटेरेसको तर्क। महासंघका महासचिव गुटेरेसले गरे पाटन दरबार क्षेत्रको अवलोकन। राष्ट्रपति पौडेलले भने जलवायु परिवर्तनको असर कम गर्न राष्ट्रसंघले पहल कदमी लिनुपर्छ। राष्ट्रसंघका महासचिवलाई एमाले अध्यक्ष ओलीले भने प्रचण्डकै कारण शान्ति प्रक्रियाको काम असहज भयो। गुटेरेसलाई कोइरालाको आग्रह, जलवायु परिवर्तनले हामी समस्यामा रहेका छौं, आवाज उठाइदिनु पर्यो। अन्नपूर्ण बेस क्याम्पमा गुटेरेसको स्वागतको लागि तीव्र तयारी। इजरायलमा मारिएका मध्ये थप 3 जना विद्यार्थीको शवको पहिचान, 2 जना अझै पनि अस्पतालमा। गाजामा मारिनेको संख्या 8000 नाघ्यो। अर्को चरणको आक्रमणको तयारी। इजरायली सेनामाथि बन्धकहरूलाई सुरक्षित फिर्ता ल्याउन दबाव बढ्यो। परिवारहरू तेल अभिभको सडकमा। विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न जरुरी भएको सांसद प्रेम सुवालको तर्क। आरके शर्माको टिमद्वारा एनआरएनए को बैंक खाता रोक्का राख्न माग गर्दै निवेदन। ओलीसँगको बैठकबारे प्रचण्डको ब्रिफिङ। गणतन्त्रवादीको बैठक हामी छिट्टै बस्दैछौ। नबिना लम्साल सहित एमाले नेताहरू चढेको गाडी दुर्घटना। भक्त कुमारी लामा सहितका यात्रु सामान्य घाइते। गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्रको सुधार नहुने पदम गिरीको दावी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियारको छापा। ई सेवाको कर्मचारी हुँ भन्दै ओटीपी मागेर 15 लाख रुपियाँ भन्दा बढी ठग्ने 5 जना पक्राउ। टी20 विश्वकप छनौटमा एक रनको 1000, छक्काको 20,000 नगद दिने घोषणा। टी20 विश्वकप क्रिकेट एसिया छनौटको ट्रफी सार्वजनिक गरियो। मुगु सामूहिक हत्या प्रकरण हत्याराको नजिक पुगेको प्रहरीको दावी। रहस्यमय बन्दै मुगु हत्याकाण्ड, डीआईजी नै पुगे घटनास्थल। रूपन्देहीमा हतियार देखाएर 5.5 लाख रुपियाँ लुटियो। श्रीनगरमा क्रिकेट खेलिरहेका प्रहरी इन्सपेक्टरमाथि गोली प्रहार, अवस्था गम्भीर भएको जानकारी। र विश्वकै पहिलो फ्लाइङ ट्याक्सीलाई चीनले दियो अनुमति। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 13 गते सोमबार, यसबीचसम्म 2023 अक्टोबर 30 तारिक। यसै गरी आज कार्तिक कृष्ण द्वितीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, आज पनि सदाझैं उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रात्रि भोज आयोजना गरेको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको स्वागतमा रात्रि भोजको आयोजना गरेका छन्। नेपालको 4 दिने औपचारिक भ्रमणमा रहेका महासचिव गुटेरेसको स्वागतमा हिजो आइतबार राति आयोजित रात्रि भोजमा पूर्व प्रधानमन्त्रीहरू पनि सहभागी भएका थिए। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, खिलराज रेग्मी लगायतको सहभागिता रहेको थियो। नेपाल ओर्लिएकै दिन महासचिव गुटेरेसले उच्च स्तरीय भेटवार्ता पनि गरेका छन्। उनले हिजै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउद, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणबाट राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्ध मजबुत बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। महासचिव गुटेरेससँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको औपचारिक भेटवार्तापछि संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध विस्तार तथा सहजीकरण गर्न भ्रमणले महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। दाहालले भने असाध्यै सकारात्मक छलफल भएको छ। यहाँको राजनीतिक उतार चढाव र शान्ति प्रक्रियाबारे उहाँलाई राम्रो थाहा रहेको छ। मौसम परिवर्तनका असरबारे पनि छलफल भएको छ। उनले सौहार्दपूर्ण वातावरणमा दुई पक्षीय हित र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्वका विषयमा छलफल भएको उल्लेख गर्दै मुख्य रूपमा जलवायु परिवर्तनको विषयमा गम्भीर रूपमा चर्चा भएको बताएका छन्। प्रचण्डले भने, नेपालमा जलवायु परिवर्तनका नकारात्मक असरको न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायमा संयुक्त राष्ट्रसंघका महासचिवको हैसियतले उहाँले खेल्नु भएको भूमिकाको उच्च प्रशंसा गर्यौं। नेपालको आर्थिक विकास र समृद्धिका बारेमा पनि छलफल भएको र नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुने क्रममा रहेकाले यो प्रक्रिया सहज बनाउन तथा तोकिएको समयमा दिगो विकास लक्ष्य हासिल गर्नका लागि सहयोग गर्न पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रसंघका महासचिवसँग आग्रह गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अन्तर्राष्ट्रिय मान्यता अनुसार शान्ति प्रक्रिया टुंग्याउन राष्ट्रसंघले सहयोग गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया टुंग्याउन राष्ट्रसंघको भूमिका खोजेपछि महासचिवले अन्तर्राष्ट्रिय कानून, पीडितको भावना र अदालतको आदेश अनुसार शान्ति प्रक्रिया टुंग्याउन सहयोग गर्ने बताएका छन्। भेटमा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया टुंग्याउन राष्ट्रसंघको भूमिका महत्वपूर्ण हुने बताएका थिए। जवाफमा महासचिवले अन्तर्राष्ट्रिय मान्यता अनुसार नेपालको शान्ति प्रक्रिया टुंग्याउन राष्ट्रसंघले सहयोग गर्ने बताएका छन्। यसैगरी राष्ट्रसंघका महासचिवले हमासको आक्रमणमा परी इजरायलमा ज्यान गुमाएका 10 जना नेपाली प्रति दुःख व्यक्त गरेका छन्। आइतबार पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि उनले हमासको आक्रमणमा ज्यान गुमाएका नेपाली विद्यार्थीप्रति दुःख व्यक्त गरेका छन्। उनले इजरायलमा निधन भएकाको परिवारप्रति संवेदना व्यक्त गरेका छन्। उनले हराइरहेका विपिन जोशी सुरक्षित फर्कने विश्वास समेत व्यक्त गरेका छन्। महासचिव गुटेरेसले हमासले इजरायलमाथि गरेको आक्रमणको गहिरो निन्दा पनि गरेका छन्। उनले भने, म फेरि दोहोऱ्याउन चाहन्छु, सर्वसाधारणको ज्यान जाने गरी हमासले गरेको आक्रमण निन्दनीय रहेको छ। महासचिवले सर्वसाधारणको ज्यान जाने गरी भएको आक्रमण अस्वीकार्य भएको बताएका छन्। उनले तत्काल युद्धको अन्त्य गर्न दुवै पक्षलाई आग्रह गर्दै कब्जा लिएका नागरिकहरूलाई बिना शर्त रिहाई गर्न आग्रह गरेका छन्। महासचिवले सबै पक्षले अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्नुपर्ने बताएका छन्। गाजाको पछिल्लो अवस्था गम्भीर बन्दै गएको उनको तर्क रहेको छ। यसैगरी उनले इजरायलले गाजामाथि निरन्तर रूपमा सैनिक आक्रमण गरिरहेको बताएका छन्। सर्वसाधारणको ज्यान जाने गरी भएको आक्रमण अस्वीकार्य भएको उनको तर्क रहेको छ। नेपालको 4 दिने औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस ललितपुरको पाटन दरबार स्क्वायरमा पुगेका छन्। आइतबार दिनभर उच्च स्तरीय भेटवार्ता सकाएर उनी पाटन दरबार क्षेत्रको अवलोकनमा पुगेका हुन्। पाटनमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायतले महासचिवलाई स्वागत गरेका हुन्। उनको स्वागतमा सांस्कृतिक नाचगान पनि प्रस्तुत गरिएको थियो। हिजो बिहान 1 बजे काठमाडौँ आएका महासचिव आज नाम्चे, पोखरा, लुम्बिनी जाने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको कारक नभएर पनि नेपालले भोग्नु परेको नकारात्मक परिणामबारे गम्भीर भइदिन संयुक्त राष्ट्रसंघलाई आग्रह गरेका छन्। उनले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि जलवायु परिवर्तनका कारक बनेका विकसित मुलुकहरूलाई दायित्व पूरा गर्न राष्ट्रसंघलाई पहल कदमी लिन उनले आग्रह गरेका छन्। जलवायु परिवर्तनका कारण हामी होइनौ, अरूले अधिक कार्बन उत्सर्जन गरेका कारण हामी मारमा परेका छौं। यस्तो अवस्थामा राष्ट्रसंघले वातावरण बिगार्नेहरूलाई दायित्व पूरा गर्न झकझकाउनु पर्दछ, राष्ट्रपति पौडेलको भनाई रहेको छ। हामीले त बेहोर्यौं बेहोर्यौं, अब सारा विश्व र मानव जातिले पनि बेहोर्नु पर्ने हुन्छ। त्यसैले हामी सबैले संयुक्त प्रयास गरौं, त्यसमा नेतृत्व राष्ट्रसंघले लिनुपर्छ। उनले सगरमाथा, अन्नपूर्ण आधार शिविर जस्ता ठाउँहरूको भ्रमण स्वयं महासचिवले गर्नुहुने भएकाले सेतो हिमाल कसरी कालो हुँदैछ, अतिवृष्ट र अनावृष्ट के कस्तो प्रभाव पर्यो भन्ने कुरा महसुस गर्न पाउनुहुनेछ भन्ने विश्वास व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने काममा असहज भएको बताएका छन्। आइतबार संघीय संसद भवनमा संयुक्त राष्ट्रसंघका महासचिवसँगको भेटमा उनले प्रधानमन्त्री दाहालले हिंसात्मक गतिविधिलाई बढावा दिने काम गरेकाले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने काम असहज भएको बताएका हुन्। माओवादी युद्ध सुरु भएको दिनलाई दिवसको रूपमा मनाउने प्रधानमन्त्री दाहालको कामले शान्ति प्रक्रियामा असहजता थपिएको कुरा ओलीले राष्ट्रसंघका महासचिवसँग राखेको भेटमा सहभागी भएका एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। त्यसैगरी ओलीले महासचिव गुटेरेससँग प्रतिपक्षी दलको हैसियतमा आफ्नो पार्टीले शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउने काममा सक्दो सहयोग गर्ने बताएका थिए।
नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपाली कांग्रेसका नेताहरूसँग भेटवार्ता गरेका छन्। हिजो आइतबार उनले सभापति शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला, कानून मन्त्री समेत रहेका उपसभापति धनराज गुरुङ, परराष्ट्र मन्त्री समेत रहेका नेता एनपी साउदसँग भेटवार्ता गरेका छन्। उनको भेटका क्रममा कांग्रेस नेता कोइरालाले जलवायु परिवर्तनले नेपालीहरू एकदमै संकटमा परेको बताएका थिए। कोइरालाको सचिवालयले दिएको जानकारी अनुसार भेटमा कोइरालाले महासचिवलाई एभरेस्ट बेस क्याम्प जाँदा त्यहाँ जलवायु परिवर्तनले नेपालीलाई पारेको असरको अध्ययन गरेर विश्व मञ्चमा आवाज उठाइदिन अनुरोध गरेका हुन्। पहिलेको तुलनामा अहिले जलवायु परिवर्तनको असर धेरै परेको छ। नेपालीहरू कति संकटमा रहेका छन्, कति समस्या भोगिरहेका छन् भन्ने त्यहाँ पुगेर तपाईले महसुस गर्नुहुनेछ। विश्व मञ्चमा यो आवाज तपाईले उठाइदिनु पर्यो, कोइरालाको भनाइ रहेको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले रोजेको गन्तव्य अन्नपूर्ण आधार शिविरमा उनलाई स्वागतको लागि तीव्र तयारी गरिएको छ। सन् 1950 जुन 3 मा माउरिस हार्जोकले पहिलो पटक आरोहण गरेर खुल्ला भएको अन्नपूर्णमा अहिले मानवीय क्रियाकलापका कारण देखिएको परिवर्तन हेर्न महासचिव त्यहाँ जान लागेका हुन्। उनी आज सोमबार साँझ पोखरा आएर भोलि मंगलबार बिहान हेलिकप्टर मार्फत बेस क्याम्प जानेछन्। करिब एक घण्टाको लागि अन्नपूर्ण बेस क्याम्प जानको लागि गुटेरेसलाई स्वागत गर्न तयारी तीव्र पारिएको छ। उनी बिहान 6:30 बजे त्यहाँ पुग्ने बताइएको छ। त्यहाँ नेपाली सेनाको श्री नारायण दल गणका क्याप्टेन बाबा प्रताप शाह नेतृत्वको टोली र नेपाल प्रहरी इन्सपेक्टर मेघबहादुर बराम नेतृत्वको टोली सुरक्षाको लागि तैनात रहेका छन्। स्थानीय व्यवस्थापनको पुरै जिम्मा छेमरोङ पर्यटन व्यवस्थापन समितिलाई दिएको छ। तयारी अन्तिम चरणमा पुगेको समितिका अध्यक्ष जगनराज गुरुङले जानकारी दिएका हुन्। इजरायलको आक्रमणको क्रममा मारिएका मध्ये थप 3 नेपाली विद्यार्थीको शवको पहिचान भएको छ। इजरायल स्थित नेपाली दूतावासका अनुसार मृतक पदम बहादुर थापा, परवेश भण्डारी र राजन फुलाराको पहिचान भएको छ। दूतावासले उनीहरूको पासपोर्ट नम्बर सहितको नाम सार्वजनिक गरेको छ। दूतावासले ज्यान गुमाएका 10 जना मध्ये अहिलेसम्म 8 जनाको शव पहिचान भएको जनाएको छ। बाँकी विद्यार्थीको शव पहिचानको क्रममै रहेको छ। दूतावासले उपलब्ध सम्पूर्ण संयन्त्रहरूको प्रयोग गरी सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी कार्य जारी राखेको पनि जानकारी दिएको छ। आक्रमणमा परी घाइते भएका 4 जना विद्यार्थी मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। उनीहरू मध्ये एकजना नेपाल आइसकेका छन्, एकजना दूतावासको हेरचाहमा रहेका छन्, 2 जना अझै अस्पतालमा उपचाररत रहेको जानकारी प्राप्त भएको छ। गाजामा इजरायलको आक्रमणमा मारिनेको संख्या 8000 नाघेको छ। अक्टोबर 7 मा हमासले गरेको आक्रमणपछि इजरायलले गाजामा निरन्तर आक्रमण गरिरहेको छ। अल जजिराले गाजामा अहिलेसम्म 8005 जना मारिएको दावी गरेको छ। बीबीसीले 8000 पुगेको उल्लेख गरेको छ। हमासको आक्रमणमा इजरायलमा 1400 जनाको ज्यान गएको थियो। इजरायलबाट हमासले 230 जनालाई बन्दी बनाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमण अझै लामो समयसम्म जारी रहने जनाएका छन्। उनले अब अर्को चरणको आक्रमणको तयारी भइरहेको पनि जानकारी गराएका छन्। एकातिर इजरायली सेनाले गाजामा आफ्नो भूमिगत अभियानलाई विस्तार गरिरहेको छ भने अर्कोतर्फ हमासले बन्धक बनाएका व्यक्तिका परिवारले बढ्दो आक्रमणप्रति चिन्ता व्यक्त गरेका छन्। शनिबार तेल अभिभमा बन्धकहरूका आफन्तहरूले सुरक्षित फिर्ताको माग गर्दै प्रदर्शन गरेका थिए। यसअघि बन्धकका आफन्तले प्रधानमन्त्री नेतन्याहुलाई भेट्न माग गरेका थिए। बढ्दो घरेलु दबावको बीचमा इजरायल रक्षा बलका प्रवक्ता ड्यानियल हगारीले बन्धकहरूलाई फिर्ता ल्याउने सेनाको पहिलो प्राथमिकता रहेको बताएका छन्। उनले 230 जना बन्धक भएको पनि जानकारी दिएका छन्। यसअघि अधिकारीहरूले गाजामा हमासले 229 जनालाई बन्धक बनाएको बताएका थिए। ड्यानियल हगारीले भने, हामी बन्धकहरूलाई फिर्ता ल्याउन हरसम्भव कदम चालिरहेका छौं र यो उच्च प्राथमिकता पनि रहेको छ। सेनाका सिपाहीहरू रणभूमिमा पनि यसका लागि लडिरहेका छन्। यसैबीच इजरायली राष्ट्रपति इसाक हर्जोगले बन्धकका परिवारलाई भेट्ने कार्यक्रम रहेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न जरुरी भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा भाग लिँदै सांसद सुवालले अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको खबर बाहिर आएको भन्दै उनले नेपालीको सम्पत्तिको सीमाङ्कन आवश्यक रहेको बताएका छन्। उनले नेपालीहरूलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्ने बताएका छन्। उनले देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाई सराईलाई व्यवस्थित गर्नुपर्ने र अहिले भएको सरकारी बिदाको 1/4 बिदा कटौती गर्नुपर्ने माग गरेका छन्। नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न जरुरी रहेको छ, किनभने अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको कुरा बाहिर आएको छ। सांसद सुवालले प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गर्नुपर्ने तर्क दिएका छन्। गैरावासीय नेपाली संघ एनआरएनए को आधिकारिकताका लागि प्रयास गरिरहेका अध्यक्ष आरके शर्माले संघको नाममा रहेका विभिन्न ब्याङ्कको खाता रोक्काको लागि निवेदन दिएका छन्। 11औं महाधिवेशन अघि कोषा अध्यक्षको भूमिकामा रहेका लोक दाहाल र सुनिल शाह मार्फत शर्माले विभिन्न ब्याङ्कमा रहेका 18वटा खाता बन्द गर्न निवेदन दिएका छन्। ती ब्याङ्कहरूमा पत्रचार भएको छ भने यसबारे परराष्ट्र र संघका प्रमुख कार्यकारी अधिकारी अधिकृत सीओ राजेन्द्र कुमार राउतलाई पनि जानकारी गराइएको महासचिव बुद्धि सुवेदीले जानकारी दिएका छन्। आइतबार अध्यक्ष शर्मा सहितका पदाधिकारीहरू नियमित कार्य सञ्चालनका लागि भन्दै बालुवाटार स्थित संघको कार्यालयमा पुगेका थिए, तर अध्यक्षको कोठा बन्द गरिएको कारण शर्माले प्रवेश गर्न पाएका थिएनन्। त्यसपछि उनले सीओ सहितका कर्मचारीहरूसँग छलफल गरेका थिए। सो क्रममा शर्माले संघको नाममा रहेका कुनै पनि ब्याङ्क खाताबाट तत्काल आर्थिक कारोबार नगर्न र कार्यालयको साँचो जिम्मा लगाउन आग्रह गरेका थिए। तर सो क्रममा राउतले सम्पूर्ण ताला चपी डाक्टर बद्री केसीसँग रहेको पनि जानकारी गराएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सबै राजनीतिक दलको सहमतिमा मन्त्री परिषद विस्तार हुने बताएका छन्। सहमतीय सरकार सञ्चालनको प्रयास गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको उनले जानकारी दिएका छन्। झापाको बिर्ता मोडमा अन्तर्राष्ट्रिय झापाली समाजको चौथो महाधिवेशनमा बोल्दै मुख्यमन्त्री कार्कीले कोशी प्रदेशमा सहमतीय मन्त्री परिषद विस्तार हुने स्पष्ट पारेका छन्। सबै राजनीतिक दललाई मिलाएर कोशी प्रदेशको समृद्धिका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै मुख्यमन्त्री कार्कीले कोशी प्रदेश सरकार अब नढल्ने बताएका छन्। गत असोज 27 गते मुख्यमन्त्री पदमा नियुक्त भएका कार्कीले असोज 28 गते दुईजना मन्त्री नियुक्त गरेका थिए। त्यसपछि मन्त्री परिषद विस्तार भएको छैन। मुख्यमन्त्री कार्कीले अन्तर्राष्ट्रिय झापाली समाजलाई कोशी प्रदेशको समृद्धिका लागि योजना सहित लगानी भित्राउन पनि आह्वान गरेका छन्। विदेशमा रहेका नेपालीको सिप, प्रविधि र लगानी भित्राउन प्रदेश सरकार आतुर रहेको धारणा व्यक्त गर्दै उनले लगानी मैत्री कानून बनाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटबारे पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। शुक्रबार सिंहदरबारमा ओलीसँग भएको समझदारीबारे आइतबार बिहान बसेको पदाधिकारी बैठकमा ब्रिफिङ गरेका हुन्। ओलीसँगको भेटमा पछिल्लो समय परिवर्तन विरोधी प्रवृत्ति बढेको भन्दै त्यसलाई निस्तेज पारेर जाने समझदारी भएको प्रचण्डले जानकारी गराएका छन्। साथै उनले गणतन्त्रवादीहरूको बैठक छिट्टै बस्ने समझदारी नेताहरूबीच बनेको पनि जानकारी दिएका छन्। नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व सांसद नबिना लामा सहित नेताहरू चढेको बोलेरो गाडी काभ्रेको बेथान चोक 1मा दुर्घटनामा परेको छ। तालढुङ्गाबाट माथि लागेको गाडी गुवा भन्ज्याङमा ब्रेक फेल भएर सडकमा पल्टिँदा बागमती प्रदेश कमिटी उपसचिव भक्त कुमारी लामा सहित केही सामान्य घाइते भएका छन्। गाडी सामान्य रूपमै उकालो चढेकोमा अचानक निकालो भन्ने ठाउँमा सडकमा पल्टिएको तर ठूलो क्षति हुन नपाएको सोही गाडीमा सवार संविधान सभा सदस्य तथा एमाले नेता रामहरि सुवेदीले जानकारी दिएका छन्। पार्टीको कामको सिलसिलामा नेताहरू बेथान चोक पुगेका थिए। सामान्य घाइतेहरूलाई तत्कालै एम्बुलेन्सबाट उद्धार गरिएको थियो। उकालोमा ब्रेक नलाग्दा ब्याग भएको गाडी भित्तामा ठोकिएर पल्टिएको सुवेदीले जानकारी दिएका छन्। उनी पनि सामान्य घाइते भएका छन्। 7 जना घाइतेलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको हो। एमाले नेताहरू हिजै खानीखोला गाउँपालिकाको शुभकामना कार्यक्रममा सहभागी भएर घर फर्किएका थिए। नेकपा एमालेका मुख्य सचेतक पदम गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुक बर्बादीतर्फ जाने र आर्थिक क्षेत्र पनि सुधार हुन नसक्ने बताएका छन्। अहिले आर्थिक क्षेत्र धरायासी मात्रै नभएर मन्दी नै आइसकेको भन्दै उनले आर्थिक रूपमा असफल मुलुक बन्ने खतरा रहेको जिकिर गरेका छन्। उनले छिटो भन्दा छिटो गठबन्धन भत्केर नयाँ कोर्सबाट राजनीतिलाई अघि बढाउनु पर्ने धारणा राखेका छन्। गिरीले गठबन्धनको सरकार भत्काउनु पर्ने भए पनि एमाले भने सरकार ढाल्ने खेलमा नलागेको स्पष्ट पारेका छन्।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। विमानस्थल निर्माणमा कमसल काम र सामग्री प्रयोग गरेको उजुरी परेपछि अख्तियारको प्राविधिक सहित उच्च स्तरीय टोली पोखरा पुगेर छापा मारेको छ। विमानस्थल निर्माणमा गुणस्तरहीन काम भएको र कमिसन लिएको भन्दै 20वटा भन्दा धेरै उजुरी परेपछि छापा मारेको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियारले विमानस्थल निर्माण आयोजनामा काम गर्ने कर्मचारीको ब्याङ्क खाता पनि रोक्का राखेको छ। विमानस्थल आयोजनाका प्रमुख विनेश मुनकर्मीले अख्तियारको टोली पोखरा आएर फाइल हेरेको पुष्टि गरेका छन्। उनले विमानस्थलको कामको गुणस्तरमा कुनै समस्या नरहेको दावी गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गएको जनवरीमा उद्घाटन भएर सञ्चालनमा आइसकेको छ, तर अहिलेसम्म सम्झौता अनुसारको काम सकिएको छैन। आफूलाई ई सेवाको कर्मचारी बताएर 18 जना सेवाग्राहीसँग 15 लाख रुपियाँ भन्दा बढी ठगेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको गौर नगरपालिका 5 का 4 जना रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पीडितहरूलाई विश्वासमा पारेर उनीहरूले ओटीपी माग्दै खाताको पैसा झिकेका हुन्। 18 जनाको खाताबाट 15,20,901 रुपियाँ झिकिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। पक्राउ पर्नेमा गौर 5 का 26 वर्षीय नवनीत कुमार कुशवाहा, 21 वर्षीय कन्हैया कुमार कुशवाहा, 21 वर्षीय रितेश कुशवाहा र 20 वर्षीय अभय कुमार यादव रहेका छन्। त्यस्तै रौतहटकै गढीमाई 6 का 19 वर्षीय दिपेन्द्र कुमार यादवलाई पनि पक्राउ गरिएको छ। आरोपीले पीडितहरूसँग ई सेवा आईडी ब्याङ्क खातासँग लिङ्क अप गर्ने, खाता नवीकरण गर्ने, केवाईसी अपडेट गर्ने जस्ता बहाना बनाएर खातासम्म पहुँच राख्ने गरेको प्रहरीले जानकारी दिएको छ। अर्ना बियरले टी20 विश्वकपको एसिया छनौटमा नेपाली खेलाडीका लागि नगद पुरस्कारको घोषणा गरेको छ। कम्पनीले टी20 विश्वकप छनौटमा नेपालका खेलाडीले बनाउने प्रत्येक रनको 1000, चौकाको थप 10,000, छक्काको थप 20,000 रुपियाँ दिने घोषणा गरेको छ। त्यस्तै बोलिङतर्फ एउटा डट बल बराबर 1000, मेडन ओभरको 10,000 र हरेक विकेटमा 25,000 रुपियाँ दिने घोषणा गरेको छ। अर्ना बियरले गत भदौमा भएको एसिया कप क्रिकेटमा चौका, छक्का र विकेट लिने खेलाडीलाई पुरस्कारको घोषणा गरेको थियो। यसैगरी नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप क्रिकेटको एसिया छनौटको ट्रफी सार्वजनिक गरेको छ। आज सोमबारदेखि काठमाडौँमा हुने आईसीसी टी20 विश्वकप छनौट एसिया फाइनलको खेल अघि सहभागी 8वटा देशका कप्तानले ट्रफीसँग तस्बिर पनि खिचाएका छन्। उक्त प्रतियोगितामा Nepal, Oman, UAE, Hong Kong, Malaysia, Singapore, Kuwait र बहराइन सहभागी रहेका छन्। नेपाल, ओमान, मलेसिया र सिंगापुर समूह एमा रहेका छन् भने युएई, हङकङ, बहराइन र कुवेत समूह बीमा रहेका छन्। दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल खेल जितेर फाइनल पुग्ने दुई टिम 2024मा वेस्ट इन्डिज र अमेरिकामा हुने आईसीसी टी20 विश्वकप छनौटमा सहभागी हुने बताइएको छ। मुगुमा भएको सामूहिक हत्याकाण्ड थप रहस्यमय बन्दै गएको छ। गत कार्तिक 8 गते एकै परिवारका 4 जनाको सामूहिक हत्या भएको आज 5 दिन बितिसक्दा पनि प्रहरीले घटनामा संलग्नहरूको बारेमा कुनै प्रमाण नभेटेको जनाएको छ। घटनास्थलबाट प्रहरीले कुनै क्ल्यू नभेटाएपछि अनुसन्धानका लागि डीआईजी भीम ढकाल आफै घटनास्थल पुगेका छन्। घटनास्थलमा अहिले प्रदेश जिल्ला ब्युरो र अनुसन्धानको संयुक्त टोलीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। संचारकर्मीहरूसँग कुराकानी गर्दै जिल्ला प्रहरी कार्यालय मुगुका डीएसपी वीरेन्द्र थापाले घटनाबारे अनुसन्धान भइरहेकाले प्रमाणसहित व्यक्ति समातिएपछि पत्रकार सम्मेलन गरेर जानकारी दिने बताएका छन्। जिल्ला अस्पताल गमगढीमा राखिएको चारैजनाको शवको पोस्टमार्टम समेत भएको उनले जानकारी दिएका छन्। छायानाथ रारा नगरपालिका 6 का वडा अध्यक्ष खेमबहादुर रावलका अनुसार अनुसन्धानमा सघाउनका लागि मृतक श्रीदेवीका श्रीमान दीपक बोहराले शव उठाउन अनुमति दिएको, तर हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने अडान लिएका छन्। उनले प्रहरीले घटनासँग सम्बन्धित केही शंकास्पद व्यक्तिहरूसँग सोधपुछ समेत सुरु गरेको जानकारी दिएका छन्। आफूहरूले पनि हत्यारालाई यथाशीघ्र पक्राउ गर्न सहयोग गरिएको जानकारी दिएका छन्। कार्तिक 8 गते राति 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज बोहरा, 8 वर्षीय छोरी अप्सरा, दुधे बालक रहर बोहराको घरभित्रै धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या भएको थियो। तर घटना भने शुक्रबार मात्रै बाहिर आएको थियो। रूपन्देहीको मर्चवारमा हतियार देखाएर 5.5 लाख रुपियाँ लुटपाट भएको छ। भैरवाको ब्याङ्कबाट रकम झिकेर रायपुर मर्चवारतर्फ जाँदै गरेको अवस्थामा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजना अपरिचित व्यक्तिले पिस्तोल देखाएर 5.5 लाख रुपियाँ लुटपाट गरेको पीडित रूपन्देहीको मर्चवारी गाउँपालिका 3 का प्रकाश बरैले जानकारी दिएका छन्। पैसा लिएर जाँदै थिए, बीच बाटोमा दाई गाडी रोक्नुहोस् भनेपछि मैले मोटरसाइकल रोके, पीडित बरैको भनाई रहेको छ। त्यसपछि एकजना मोटरसाइकलबाट झरेर पिस्तोल देखाएर मेरो खल्ती छामे, मोबाइल भेटे। त्यसपछि पैसा भएको झोलामा पैसा देखेर उनीहरूले लुटेर लगे, मोबाइल भने लगेनन्। बरै गल्ला व्यापारी रहेका छन्। लुटेराहरूले सम्मरीमाई गाउँपालिका 6 डिहुली र दयानगरको बीचमा रकम लुटपाट गरिएको जानकारी दिएका छन्। रूपन्देहीको इलाका प्रहरी कार्यालय मर्चवारका प्रहरी निरीक्षक रेशम प्रसाद आचार्यले रकम लुटपाट भएको पुष्टि गर्दै घटनाको प्रारम्भिक अनुसन्धान भइरहेको बताएका छन्। रकम लुटपाट गर्नेहरूको खोजी भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। श्रीनगरमा क्रिकेट खेलिरहेका जम्मू कश्मीरका एक प्रहरी अधिकारीहरूलाई चरमपन्थीहरूले गोली हानेका छन्। उनको अवस्था चिन्ताजनक रहेको अधिकारीहरूले जानकारी दिएका छन्। इन्सपेक्टर मसरुर अहमद वानी स्थानीय युवाहरूसँग ईदगाह मैदानमा क्रिकेट खेलिरहेका थिए जब चरमपन्थीहरूले आक्रमण गरेका थिए। घाइते इन्सपेक्टरलाई तत्काल अस्पतालमा भर्ना गरिएको थियो, जहाँ डाक्टरहरूले उनको अवस्था गम्भीर रहेको बताएका छन्। इन्सपेक्टर मसरुर अहमद ईदगाह नजिकै आतंककारीहरूले गोली हान्दा घाइते भएका छन्। कश्मीर जोन पुलिसले सोसल मिडिया प्लेटफर्म एक्समा जानकारी दिएको छ। आक्रमणमा पिस्तोल प्रयोग भएको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। सम्पूर्ण क्षेत्र नाकाबन्दी गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। चीनले विश्वमै पहिलो मानिएको फ्लाइङ ट्याक्सीलाई अनुमति दिएको छ। ग्वाङझाउमा रहेको एहाङ नामक कम्पनीले आफ्नो ES-216 SAV को लागि विश्वकै पहिलो वायु योग्यता सर्टिफिकेट प्राप्त गरेको छ। चालक रहित ड्रोन किसिमको यो फ्लाइङ ट्याक्सीले 2 यात्रु बोक्न सक्ने बताइएको छ। अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत एहाङ कम्पनीले ठाडो उडान र अवतरण गर्न सक्ने क्षमता सहित फ्लाइङ ट्याक्सीमा यात्रु बोक्ने अनुमति पाउने पहिलो कम्पनी भएको पनि दावी गरेका छन्। कम्पनीका CEO हुआजी हुले सीएनबी सँगको अन्तर्वार्तामा यो उपलब्धिले संयुक्त राज्य अमेरिका, युरोप र दक्षिण पूर्वी एसियामा यसै किसिमको मान्यता पाउने मार्ग प्रशस्त गर्ने बताएका छन्। अमेरिकाको संघीय उड्डयन प्रशासन एफएए ले उडान भर्ने साधनमा पाइलट अनिवार्य गरेको छ, तर हालै यसले पाइलट रहित विमानलाई पनि अनुमति दिने योजना अघि सारेको छ। याङले चिनिया शहरमा आफ्नो सुरुवाती हवाई ट्याक्सी यात्रु सेवा दिने गरी तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।